तपाईँ साँच्चै जीवनमा आनन्द, खुसी, सबैसँग मित्रता, मैत्री भाव राखेर जीवन सहज तरिकाले बाँच्न चाहनुहुन्छ र तर पनि आफूलाई त्यस्तो भइरहेको छैन, फलाना त्यस्तो यस्तो, त्यसले गर्दा यसले गर्दा भनेर अनेक मनमा म यति राम्रो मन विचार भए पनि, म यति शुद्ध कर्म गरे पनि मलाई किन एकदम पीडा, अरूबाट चाहिँ नि अपमानित, अरूबाट धोका, छल कपट भइरहेछ जस्तो लाग्छ भने मेरो हरेक मोटिभेट कुराहरू चाहिँ तपाईँको जीवनमा राम्रो हुन सक्छ। जोसुकै होस्, आफन्त पराई जोसुकै होस्, तर तपाईँ बस्ने समाजमा आफू जतिसुकै राम्रो कर्म गरे पनि, राम्रो इमान्दार सच्चा कर्म गरे पनि एउटा न एउटा खोट चोट दिने मान्छेहरू हुन्छ। त्यसैले म चाहिँ तपाईँहरूलाई बाँच्ने कला सिकाउँछु। त्यसैले तपाईँ साँच्चीकै जीवनमा अवेरनेस, कन्सियसनेस, चेतनशील, चेतनालाई विकास गर्न चाहनुहुन्छ भने मेरो भिडियो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुनसक्छ। तपाईँहरू कस्तो भने जीवनमा राम्रो कुरा सबैको स्वीकार्नुपर्छ। राम्रो कुरालाई आफ्नो दुश्मन, आफ्नो शत्रुको पनि स्वीकार गर्न सक्नुपर्छ। त्यो नै मैत्री भाव। मैत्री भाव भनेको तपाईँले सत्यलाई अँगाल्नुभयो र सबैलाई समान दृष्टिले हेर्नुभयो। तपाईँले तपाईँको मनबाट चाहिँ विरोध जनाउनु भएन नि त कसैलाई पनि। त्यसैले मान्छेको जीवनमा राम्रो नराम्रो मित्रता हुन्छ, रिस गर्ने, डाहा, दुश्मनी सबैको हुन्छ। किनकि तपाईँको दुश्मनी मान्छे मेरो मित्रता पनि हुनसक्छ। मेरो मित्रता मसँग एकदम क्लोज भएको, एकदम हरेक कुरा सेयरिङ गर्ने, केयरिङ गर्ने, हरेक कुरामा चासो दिने मान्छे, मलाई एकदम राम्रो लाग्ने मान्छे पनि तपाईँलाई फेरि त्यही मान्छे नराम्रो हुनसक्छ। यो किन हुन्छ भन्दाखेरि यो पूर्व जन्मको सञ्चित कर्म र प्रारब्ध कर्मको, अहिले गर्ने प्रारब्ध कर्मको फल हो। तपाईँ जे छ यो धरतीमा जन्मेर यो धरतीमा पाइला टेकेपछि नै तपाईँ सर्वश्रेष्ठ प्राणी हो, सर्वश्रेष्ठ प्राणी मानव प्राणी। त्यसमा तपाईँले के भर्ने? राम्रो नराम्रो, द्वेष क्लेश, धार्मिक आध्यात्मिक अनि चेतनाको कुराहरू कसरी चाहिँ नि विकास गर्ने त्यो तपाईँमा भर पर्छ। भने तपाईँ चिन्ता किन गर्नु? जीवन भनेको खाली पाना हो, खाली पाना, खाली पानाको बुक हो। त्यसमा तपाईँ के लेख्ने, कसो गर्ने, कसरी जीवनलाई सुरुवाती गर्ने, कसरी मैले चाहिँ आफ्नो पाइला, आफ्नो त्यो यात्रालाई चाहिँ त्यो गन्तव्य स्थानमा पुर्याउने भन्ने कुरा, त्यसको तयारी तपाईँमा भर पर्छ। त्यसैले हामीले चाहिँ अरूलाई दोष दिने, फलानुले गरेर यस्तो भयो, त्यो फलानुले यस्तो नगरेको भए म यस्तो हुन्थ्यो भन्ने हाम्रोमा एकदम अहङ्कार, घमण्ड हुन्छ। तर वास्तवमा त्यो फलानु मान्छेले तपाईँलाई चोट नदिएको भए यस्तो हुन्थ्यो भन्ने तपाईँको सोचमा हुन्छ नि त्यो। तर कुनै बेला कुनै समय त्यो दिन नभए भने कुनै समय अरूले तपाईँलाई त्यो त्यस्तै खालको पीडा चोट दिन्छ। त्यसैले तपाईँले जीवनमा भोग्नुपर्ने के के छ, जानुपर्ने ठाउँ कता कता छ, यात्रा कतिसम्म छ, तपाईँको कर्मलाई चाहिँ नि कसरी शुद्ध गर्ने, त्यो सबै कुराहरू तपाईँले भोग्नै पर्छ। मात्र तपाईँमा के हुनु पर्यो भने फोकस, त्यो कन्सन्ट्रेट हुनु पर्यो। जब दिमागले तपाईँ पाइला चाल्दाखेरि अगाडि बढ्छ, त्यसमा ध्यान तपाईँको त्यता जान्छ भने कसैको कुरा तपाईँले सुन्दैन। त्यो आवाज त आउँछ तर सुन्दैन, आफूलाई त्यो सुनेको केही फिलै हुँदैन। त्यसैले यात्रा आफ्नो गन्तव्य स्थानमा पुग्ने आफूमा भर पर्छ। त्यसैले जीवन आफ्नो हो। आफूले आफूलाई माया गर्यो भने तपाईँ अरूप्रति त्यति आकर्षित हुनु पर्दैन, हुँदैन, बिस्तारै त्यो डिस्ट्र्याक्ट हुन्छ।
त्यसैले आफूले आफैले माया गर्ने, ध्यान गर्ने, एकदम चाहिँ नि योगा ध्यान गरेर चाहिँ नि तपाईँको चेतनालाई चाहिँ यो ब्रह्माण्ड, यो युनिभर्समा चाहिँ कनेक्ट गर्न सक्नु पर्यो के। एकदम सिम्पल छ। जीवन बुझ्यो भने एकदम सरल सिम्पल छ। बुझ्न नचाहिकनै आत्तिएर ए के हो के हो, कसो गर्ने के गर्ने, ओहो मेरो त दिमागै छैन, म त यस्तो, म त पढेकै छैन हो, त्यतातिर गएपछि यो ब्रह्माण्डमा यस्तो ऊर्जा छ कि यो मानव स्वभाव, यो जीव प्राणी, हरेक जीव प्राणी कसरी चलिरहेछ भने यो मनको विज्ञान अनुसार चलिरहेछ। यो मनको विज्ञान भएको भनेको के हो भने तपाईँको चेतना, तपाईँको स्वभाव, तपाईँको मन जताततातिर मोड्छ त्यतै त्यतैतिर जाने भइरहेको हुन्छ। त्यस्तो स्वभाव तपाईँले जे बोल्यो, मन वचन कर्मले जे जे तिर फोकस गरेर त्यो पाइला अगाडि बढायो त्यता त्यतै हुन्छ। ब्रह्माण्ड युनिभर्सले चाहिँ तपाईँलाई त्यस्तै लेभलमा पुर्याउँछ। त्यसैले कति सजिलो छ, यति कुरा बुझ्यो भने ओहो म त सही बाटो सही समयमा मैले सही गन्तव्य स्थानमा यात्रा चाहिँ तयार गर्न सक्ने रहेछ नि त भनेर बुझ्न सकिन्छ। त्यसपछि आफ्नो यात्रा तयार गर्न सकिन्छ। आफ्नो यात्रामा एकदम सजगतापूर्वक, इमान्दारीपूर्वक, सत्यतापूर्वक पाइला अगाडि बढ्यो भने तपाईँ असफलता हुँदैन, तपाईँ दुखी हुँदैन। त्यसैले आफूले आफूलाई माया गर्ने र आफूले आफैले आफ्नो बारेमा ध्यान दिने गर्नु पर्यो। त्यसपछि जीवन स्वत अटोमेटिकली तपाईँलाई आनन्दको महसुस हुन्छ। जब आफूले आफैलाई आनन्दित महसुस भइसकेपछि तपाईँलाई कसैप्रति पनि एकदमै एट्याचमेन्ट, आसक्त हुनु पर्दैन। किनकि भित्री मन जुन चेतनाबाट चाहिँ नि म को हुँ, कस्तो रहेछ, मसँग कति क्षमता रहेछ भनेर तपाईँले बुझिसकेपछि आफू कसरी बाँच्ने, कसरी यो भौतिक संसारमा रमाउने, कसैले चोट नपुर्याइकन एकदम आनन्दित तरिकाले चोट नपुर्याइकन बाँच्ने भन्ने बाँच्ने कला चाहिँ यसरी बुझ्न सकिन्छ। जब बाँच्ने कला जानिसकेपछि तपाईँलाई बिस्तारी बिस्तारी यो भौतिक चिजवस्तु, सम्पत्ति, आफन्त, परिवारहरूसँग त्यति एकदम एट्याचमेन्ट हुनु पर्दैन, आफै त्यो हटेर जान्छ। किनकि हामी सबैजना जति पनि मान्छे छ पृथ्वीमा, जति पनि 8 अरब मान्छे छ, त्यो 8 अरब मान्छे नै एउटा अद्भुत, एउटा भनौँ न अद्भुत उसको जन्म यो पृथ्वीमा। किनकि हामी यो धरतीमा जन्मिनको लागि पनि यति च्यालेन्ज दिएर चाहिँ नि हामी त्यो च्यालेन्जलाई पार गरेर आएको हुन्छ भने त्यो तपाईँको जन्म हुन्छ, त्यो जन्म भएर त्यो तपाईँको खाली मस्तिष्क जन्मिन्छ। तर त्यो कसरी भर्ने, राम्रो भर्ने, नराम्रो भर्ने, त्यो सबै आफ्नो फ्यामिली परिवारमा बाबुआमामा भर पर्यो। अनि त्यही कारणले आफूले आफैलाई कहिले पनि म नराम्रो रहेछ, म उस्तो रहेछ भनेर आफूले आफूलाई पश्चाताप घृणा गर्नु हुँदैन। जब आफैले आफैले पश्चाताप घृणा गरिसकेपछि चाहिँ तपाईँको जुन युनिभर्सले, ब्रह्माण्डले दिने इनर्जी चाहिँ त्यस्तै खालको दिन्छ र तपाईँ त्यस्तै त्यस्तै भएर जीवन अन्त्य हुन्छ र लास्टमा तपाईँको चेतना अब ट्रान्सफर हुन्छ, शरीर माटोमा मिल्छ। शरीर माटोमा मिलेर त्यो चेतना चाहिँ तपाईँको एउटा छुट्टै चेतना भयो। त्यो चेतनाको लेभल चाहिँ त्यस्तै खालको चेतनाको अरू चेतनाको लेभलमा ब्रह्माण्डमा फ्लो भइरहेको हुन्छ, बगिरहेको, तैरिरहेको हुन्छ, अर्को जन्मको लागि रेडी भइरहेको हुन्छ। त्यसैले दुनियाँले जस्तोसुकै जेसुकै भन्नुहोस्, आफू पोजिटिभ, सकारात्मक सोच विचारले, मन वचनले एकदम राम्रो कर्म गर्यो भने तपाईँको जहिले पनि चेतना चाहिँ एकदम हाई हाई लेभलमा हुँदै हुँदै जान्छ। यसरी चाहिँ अर्को नेक्स्ट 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 लाइफमा चाहिँ झन् सुपरियर हुँदै जान्छ, तपाईँको एकदम चेतना चाहिँ विकास हुँदै जान्छ। त्यसैले मैले आज यति भने। मैले पनि अध्ययन गरेको छु, मैले पनि कति वर्षसम्म इन्टरनेटबाट हुन्छ, हामी पहिला पहिला पढ्दाखेरि पनि जीवनीहरू, आध्यात्मिक धार्मिक त्यो ठुल्ठुलो विद्वानहरूको कुराहरू पढ्थ्यो र आफैले ध्यान साधना योगा गरेपछि मलाई अनुभव भएको कुरा तपाईँहरूले सेयर गरेको। जब तपाईँहरूले पनि अरूलाई सेयर गरेर आफूले बुझाउन सक्यो भने, तपाईँको वरिपरिको मान्छेले बुझाउन सक्यो भने ऊ त पोजिटिभ हुने भयो, शान्त, आनन्द, धार्मिक हुने भयो। त्यसो भएपछि अरूलाई चोट पुर्याउन्न, अरूलाई चोट नपुर्याउनु नै शान्त सत्ययुग जस्तो। सत्ययुग भनेको पनि यहीँ छ होइन, कलियुग, सत्य, त्रेता, कलि, द्वापर सबै यहीँ हो। तपाईँको मनको विज्ञान हो कि यो कस्तो बनाउने, कस्तो युग बनाउने तपाईँमा भर पर्छ। हस् त, धन्यवाद सुन्नुभएकोमा।